राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको आजको बयान सकिएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत सहकारीको रकम अपचलनका विषयमा आज जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा लामिछानेसँग करिब 6.5 घण्टा बयान लिइएको हो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको अनुसन्धानका लागि लामिछानेलाई बिहिबार साँझ काठमाडौँ ल्याइएको थियो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका उनलाई हिजो साँझ काठमाडौँ ल्याइएको थियो। कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई भैरवाहा लगेर पनि बयान लिइएको थियो। स्वर्णलक्ष्मी सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको सम्बन्धमा जाहेरी परेपछि लामिछानेलाई प्रहरीले कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न हालसम्म 5 पटक अनुसन्धानका लागि म्याद थप गरिएको छ। उनलाई अहिले काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखिएको छ।